सबै सुन्नुभएको छ, सबैजनालाई जय मसीह ख्रीष्ट येशूको नाममा है। हामी ढिलो नगरिकन आजको वचनमा जानेछौँ। विशेष गरेर परमेश्वरले मलाई देखाउनु भएको छ कि आजको वचनको विषय छ क्षमा दिनु है, फर्गिभनेस। किनभने हाम्रो क्रिस्चियन जीवन हामी क्षमाको जीवन छैनौँ भने हामी अगाडि बढ्न सक्दैनौँ है। त्यसै कारणले परमेश्वरले मलाई देखाउनु भयो हामीलाई फर्गिभनेस चाहिन्छ है, क्षमा चाहिन्छ। र आज हामी एकदमै ध्यान दिनेछौँ, यताउति नहेरिकन, कुनै कुराले नभुलिकन हामी एकदमै आज क्षमाको हृदयमा हामी जानेछौँ। पश्चाताप पनि गर्नेछौँ, हामी प्रभुसँग माग्नेछौँ, पश्चाताप गर्नेछौँ, स्वीकार गर्नेछौँ। अनि आज हामी एउटा शुद्ध भएर यहाँबाट जानेछौँ। हामी शुद्ध हुनु एकदमै जरुरी छ है, किनभने हामी बोझले लादेर, भारी बोकेर, बोझको भारी होइन, विभिन्न किसिमको भारी बोकेर हामी हिँड्न सक्दैनौँ है, केही पनि गर्न सक्दैनौँ। अनि त्यसै कारणले म के एक्जाम्पल गर्न चाहन्छु, यहाँ उदाहरण गर्न चाहन्छु। एकजना कुमार भाइ आउनुहोस्, तपाईँ बलियो हुनुहुन्छ एकदमै है। हालेलुया। यो म चाहिँ छिटो गर्नेछु। यो चाहिँ तपाईँलाई स्कुल पढ्दै गर्दाखेरि गर्लफ्रेन्डले धोका दिएको भारी। अरू पनि दिनुहोस्। यो चाहिँ एकजनाले तपाईँलाई पैसा खाइदिएछ अरे 50,000 धोका। यो चाहिँ तपाईँले बाबुले 500वटा हिर्काएको छ, तपाईँले रिस बोकिरहेको छ, यसको भारी। अब यो चाहिँ कोही साथीसँग चाहिँ तपाईँसँग झगडा परेछ, त्यसको भारी। अब यो चाहिँ तपाईँको स्कुल पढ्दाखेरि टिचरले 2 शर्त हिर्काएको। यो चाहिँ के भन्नु, कसैले ऋण लगेको चाहिँ दिएन छ तपाईँलाई है। ल अब हिँड्नुहोस् त, घुम्नुहोस् हौ, त्यहाँ पुगेर आउनुहोस्, कति सजिलो हुँदो रहेछ। सजिलो छ? हल्कै छ। भनेपछि तपाईँलाई धेरै बोक्नु पर्ने रहेछ। ल अब हिँड्नुहोस्। अब यो निकाल्दै तपाईँले यो चाहिँ तपाईँले कसैले तपाईँले मन दुखाइदियो है, अब कसो भयो? अलिक कस्तो भयो? हल्का भयो। अब यो निकाल्दै हल्का हुँदै गयो। अब अर्को पनि निकाल्छु, धोका दिएको कुराहरू होइन, हल्का हुँदैछ। अच्छा, अरू पनि निकालौँ, कस्तो हो? हल्का हुँदैछ? एकदम हल्का। अब तपाईँलाई हल्का हुँदैछ, तपाईँले हालेलुया। कस्तो भयो? फ्री है। तपाईँलाई धन्यवाद होस् हाम्रो कुमार भाइलाई, उहाँले परमेश्वरको वचन सुन्नुभयो है। अनि परमेश्वरको वचन सुनेपछि उहाँले के गर्नुभयो त? त्यो भारीहरू सबै उहाँले निकाल्दै दिनुभयो होइन, फर्काउनु भयो, उहाँले हटाउनु भयो है। अब त्यो भारी होइन, हरेक किसिमको बोझ र भारी हामीले बोकिरहेको अवस्थामा हामी के गर्न सक्छौँ? उहाँले भन्नुभयो धेरै गाह्रो भयो होइन, यो गाह्रो पारेर हामी हिँडिराखेको हुन्छौँ है। र म आज बोल्न जाँदैछु मत्ती 18 अध्यायको 21देखि 35 पदसम्म हामीहरू त्यहाँ पाउँदछौँ है। किनभने हामी चाहिँ त्यो विभिन्न किसिमको भारी होइन, अब सबैभन्दा सुरु हुन्छ कहाँबाट? घरबाट सुरु हुन्छ है। छोराछोरीले बाबुआमाको मन दुखाउने होइन, बाबुआमाले छोराछोरीको मन दुखाउने, त्यसपछि बाहिर जान्छ साथीभाइको मन दुखाउने, त्यसपछि जान्छ छिमेकीको मन दुखाउने होइन। यी विभिन्न किसिमबाट हुँदै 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 यो भारी बन्छ। अहिले हामीले देख्यौँ नि, हेर्दा पनि नराम्रो देख्दो रहेछ र त्यो हिँड्ने मान्छेले पनि गाह्रो हुँदो रहेछ है एकदमै। अनि त्यस्तो अवस्थामा हामीले केही पनि गर्न सक्दैनौँ है। अब परमेश्वर प्रभु येशू ख्रीष्टलाई ग्रहण गरेपछि प्रभु येशू ख्रीष्टले भन्नुभएको छ, तिमीहरूले भूतहरू निकाल्नेछौ होइन, रोगहरू निको पार्नेछौ। अब यो भारी बोकेको अवस्थामा कसरी निक्लिन्छ होला है? इम्पोसिबल छ, निक्लिँदैन त्यो। झन् लादेको त झन् थपिदिन्छ शैतानले होइन, अझै पनि बोक होइन, उहाँलाई बोक्दै बोक्दा घाँटीमा पनि पऱ्यो नि होइन। अनि त्यसै कारणले गर्दाखेरि है, अब यहाँ हामीले बाइबलमा हेऱ्यौँ भने त्यहाँ पाउँदछौँ होइन, यही अध्यायमा हामी पाउँदछौँ मत्ती 18 यहाँनिर 10,000 सिक्का सुनको होइन ऋण दिने मान्छेले दिएको छ यहाँनिर है। अनि त्यो ऋण लिएको छ त्यो नोकरले, अनि उसलाई चाहिँ त्यहाँनिर हुकुम गरेको छ ऋण दिने मान्छेले चाहिँ यो सबै बेचेर होइन, तेरो सबै भयभोगहरू सबै बेचेर मलाई त्यसले फर्काउनु पर्छ। अनि त्यहाँनिर के भयो त, अब भयभोगको भनेको त के हो त, जग्गा जमिन घर होइन, आफ्नो जे जे छ होइन, श्रीमती छोराछोरी सबै बेचेर पनि उहाँलाई नपुग्ने अवस्था छ है। अनि त्यो नोकरले चाहिँ गएर चाहिँ एकदमै घुँडा टेकेर उसले चाहिँ बिन्ती दण्डवत गर्यो उसले त्यो ऋण दिने मान्छेलाई। अनि त्यसपछि होइन त्यो मान्छेलाई छोडिदियो, माफी पायो उसले। माफी पाएपछि उसले के गर्यो त, अनि फेरि उसको पनि रहेछ है, उसको पनि ऋण लगेको रहेछ। त त्यो चाहिँ कति रहेछ त, त्यो चाहिँ सुनको होइन चाँदीको रहेछ, त्यसको चाहिँ 100 सिक्का। अनि त्यो जाँदै त्यो 10,000 चाहिँ सुनको सिक्काको ऋणलाई माफी पारेर जाँदै गर्दा चाहिँ बाटोमा उसले भेट्यो। त्यो मान्छेलाई चाहिँ उसले के गर्यो त, जेलमा हालिदियो। अनि त्यो पहिलाको मालिकले थाहा पायो, थुक त कस्तो रहेछस्, तँलाई त्यत्रो मैले माफी दिएँ, तैँले उसलाई पनि माफी दिनुपर्ने थियो। तर अब परम प्रभुले तँलाई यसै गर्नुहुनेछ। त्यसै कारणले आज हामी के गर्नुपर्दो रहेछ त, हामीले माफी दिनुपर्दो रहेछ प्रिय है। हामीले एकअर्कामा क्षमा दिनुपर्दछ प्रिय है। हामी त्यो विभिन्न किसिमको भारी बोकेर हिँड्दै गर्दाखेरि हामी केही पनि गर्न सक्दैनौँ। हामी त्यो बोकेको भोलि कुन दिन त्यसले थिचेर हामीलाई त्यहीँ लडाइदिन्छ। र हामी साँच्चीको है, साँच्चीको विश्वासी होइन, आज हामी विश्वासी होइन, हामी चेला बन्न जरुरी छ। विश्वासीले क्षमा गर्दैन, चेलाले क्षमा गर्छ। चेलाले चाहिँ क्षमा दिन्छ प्रिय, विश्वासीले चाहिँ क्षमा दिँदैन। रिसको डल्लो पप्पो जसलाई पनि होइन हिर्काउँ, त्यसलाई चाहिँ भत्काइदियो भन्ने हो। त्यो प्रकारले विश्वासीहरू हुन्छ, तर चेला हुँदैन। होइन, आज हामी चेला बन्नुपर्छ। चेलाले आज हामी क्षमा दिनुपर्छ प्रियहरू। हामी यहाँनिर पत्रुसले होइन 21 अध्यायमा 18 21 अध्यायमा पत्रुसले, तब उहाँले आएर पत्रुसले भने होइन, उहाँ आएर होइन, प्रभु मेरो भाइले कतिपल्ट मेरो विरुद्धमा अपराध गरेको मैले त्यसलाई क्षमा गर्ने, होइन? के 7 पल्टसम्म, कतिपल्टसम्म? यहाँ प्रभु येशू ख्रीष्टले सोध्दैछ पत्रुसलाई। हामी नेक्स्ट हेर्छौँ 22मा। अनि येशूले तिनलाई भन्नुभयो, म तिमीहरूलाई भन्दछु 7 पल्ट होइन तर 70 गुणा 7 पल्ट। तर हामी एकपल्ट पनि दिन सक्दैनौँ प्रियहरू। एकपल्ट दिनुलाई पनि हामीले आकाश भत्किनुपर्छ। तर आज हामी क्षमाको हृदय हुनुपर्छ। जब क्षमाको हृदय हामी छौँ भने हामी स्वतन्त्र छौँ।
हामी भूतहरू हटाउन सक्छौँ प्रियहरू, हामी परमेश्वरको काम गर्न सक्छौँ, हामी जस्तै काम पनि हामी सफल हुन सक्छौँ, जस्तै सङ्कटलाई पनि जित्न सक्छौँ प्रियहरू। र प्रभु येशू ख्रीष्टले भन्नुभयो 7 पल्ट होइन, यहाँनिर 70 गुणा 7 पल्ट भनेको 70, 7ले 70ले गुणा गर्नुहोस् त कति हुन्छ? 490 पल्ट हुन्छ। 7ले 70लाई हामीले गुणा गऱ्यौँ भने 490 पल्ट हामीले क्षमा दिनुपर्ने रहेछ प्रियहरू। त्यो भनेको हामीले क्षमा दिनुपर्छ भनेको, दिनैपर्छ भनेको। र 7 हामीले एकपल्ट पनि दिन सक्दैनौँ है। हामी क्षमाको हृदय भएनौँ भने आज हामी असल विश्वासी हुन सक्दैनौँ प्रियहरू। हामी नेक्स्टमा हेर्दैछौँ प्रियहरू, यहाँनिर मत्ती 6:14 र 15 हामी पढ्नेछौँ। किनकि तिमीहरूले मानिसका अपराध क्षमा गर्यो भने तिमीहरूका स्वर्गमा हुनुहुने पिताले पनि तिमीहरूलाई क्षमा गर्नुहुनेछ। प्रिय मण्डली, आज हामीले क्षमा गरेनौँ भने परमेश्वरले हामीलाई क्षमा गर्नुहुने छैन। आज हामीले क्षमा दिनुपर्ने छ एकअर्कालाई। प्रियहरू, 15 पदलाई पढ्नेछौँ। तर तिमीहरूले मानिसका अपराध क्षमा गरेनौ भने तिमीहरूका पिताले पनि तिमीहरूका अपराध क्षमा गर्नुहुने छैन। हालेलुया। आज हामी कस्तो छौँ प्रियहरू? कस्तो आज जिएको छौँ हामी? म प्रभुसँग भने प्रभु म कस्तो छु? परमेश्वरको वचनले भनेको छ 1 कोरिन्थी 11 अध्यायको 28 पदमा आफैले आफैले जाँच। र मण्डली हामी आफैले जाँच्ने गरौँ, आज म कसरी हिँडेको छु, आज म कस्तो छु, के पहिलाको जस्तै छु, आज के म बदलेको छु, के म आज परिवर्तन भएको छु, के प्रभु तपाईँको वचनलाई परिवर्तन गरेको छ कि छैन, हामी जाँच्नुपर्छ। प्रियहरू, मलाई परमेश्वरले देखाउनु भयो। त्यसै कारणले आज हामी क्षमा दिएनौँ भने हामी क्षमा पाउने छैनौँ। हामी नेक्स्ट वचनलाई हेर्नेछौँ। अनि यहाँनिर मत्ती 5:24 भनेको छ प्रियहरू, तिम्रो भेटी त्यही वेदीका सामु छोड र जाऊ, पहिले आफ्नो भाइसँग मिलाप गर र त्यसपछि आएर आफ्नो भेटी चढाऊ। यदि प्रियहरू हामीले भाइलाई क्षमा गरेको छैनौँ भने हाम्रो भेटी पनि हामी प्रभुको भण्डारमा स्वीकार्य हुने छैन। जतिसुकै दिउँ, हजार दिनुहोस्, लाख दिनुहोस्, यदि क्षमा छैन भने त्यो भेटी स्वीकार्य हुने छैन प्रिय मण्डली। त्यसै कारण परमेश्वरको वचनले भन्नुभएको छ, पहिला क्षमा माग, पहिला क्षमा दे, त्यो भेटीलाई त्यहीँ छोड, पहिला क्षमा माग अनि मात्रै त्यसलाई भेटी देऊ भन्नुभएको छ। आज हामी कस्तो जिउँछौँ प्रियहरू? हामी नेक्स्ट वचनलाई हेर्नेछौँ। Hallelujah, praise the Lord. Next वचनलाई हेर्नेछौँ। आज तिमी क्षमा दिने हृदय हुनुपर्दछ प्रियहरू। क्षमा दिने हृदय सफल हुनेछ, क्षमा दिने हृदय खुसी हुनेछ, क्षमा दिने हृदय निको हुनेछ, क्षमा दिने हृदय विजय हुनेछ, क्षमा दिने हृदय सबैसँग राम्रो हुनेछ, क्षमा दिने हृदय धनी हुनेछ। प्रिय मण्डली, क्षमा दिने हृदय सम्पूर्ण हुनेछ, त्यो चाहिँ खुसी हुनेछ, त्यो चाहिँ आशिषमय हुनेछ। 2 नम्बरमा हेर्नेछौँ, क्षमा नदिने हृदय कस्तो हुन्छ त? प्रिय, क्षमा नदिने हृदय कहिले पनि सफल हुने छैन, शान्तिले भरिएको हुने छैन, अशान्तिले भरिएको हुन्छ, रिसले भरिएको हुन्छ, अनि अरूलाई पनि अशान्ति तुल्याउँछ। प्रियहरू, जहाँनिर शान्ति छ नि, त्यो क्षमा दिने मान्छेले उसलाई आएर अशान्ति बनाइदिन्छ, उसलाई उथुल पुथुल पारिदिन्छ। त्यो क्षमा नदिने हृदय प्रियहरू, त्यो चाहिँ दुष्टले चलाएको हृदय प्रियहरू। तर पवित्र आत्माले चलाएको हृदयले के गर्छ? दुखी भएको व्यक्तिलाई आउँछ अनि उसले सान्त्वना दिन्छ, उसले उत्साह दिन्छ, उसले परमेश्वरको वचन दिन्छ।
ऊ त आघातदार हुन्छ प्रियहरू, ऊ खुसी हुन्छ प्रियहरू, उसले बाँच्न लाग्छ प्रियहरू। नत्र भने प्रभु, नत्र भने प्रिय अशान्तिले भरेको हृदयले झन् दुखित बनाउँछ, झन् घायल बनाउँछ प्रियहरू। आज हामी क्षमा नदिने हृदयले हामीले भेट्छ भने हामीलाई सखाप पार्छ प्रियहरू। आज हामी होसियार हुनुपर्छ मण्डली। त्यसकारण यहाँ हामी अर्को पदलाई अर्को हेर्नेछौँ, क्षमा दिने प्रेम होइन। यहाँनिर रोमी 12:9 र 10 हामी हेर्नेछौँ। प्रेम निष्कपट होस्, जुन कुरा खराब छ त्यसलाई घृणा गर, जुन कुरा असल छ त्यसमा लागिरह। प्रियहरू, हामी जुन कुरा खराब छ त्यसलाई हामीले घृणा गर्नुपर्छ, त्यसको छेउमा जानै हुँदैन हामी, त्यसको बुराइ गर्नु हुँदैन हामी, त्यसको नजिक हुनु हुँदैन हामी। जुन असल छ उसको पछि पछि लाग्नुपर्छ प्रियहरू। जुन असल छ त्यसको छेउछेउ हामी जानुपर्छ प्रियहरू। यहाँनिर भनेको छ 10 पदमा, भ्रातृ प्रेमसँग एक अर्कालाई प्रेम गर, आफूलाई भन्दा बढी अरूलाई आदर गर प्रियहरू। हामीले आदर पनि गर्नुपर्ने रहेछ प्रियहरू। यदि हामी आदर गर्नु सिकेको छैन भने हामीले केही पनि सिकेको छैनौँ प्रियहरू। हामी परमेश्वरको वचनले हामीलाई सबै कुरा सिकाउनु भएको छ, आफूलाई भन्दा पनि आफूलाई प्रियहरू। त्यस कारण मलाई लाग्छ, मलाई कहिले पनि लाग्छ प्रियहरू, म भोकै छु भने पनि बरु यो भाइले खाओस्, म खाएको छैन लागेको छैन बरु यो भाइले लाओस्, मभन्दा बढी यसले खाओस् भन्छ प्रियहरू। त्यो चाहिँ ख्रीष्टको हृदय हो। मैले मात्रै लाउनुपर्छ, मैले मात्रै खानुपर्छ, मैले मात्रै भनेको हुनुपर्छ, अरूले भनेको हुनु हुँदैन। यो छ भने यो परमेश्वरबाट होइन प्रियहरू। यसले टुक्रा टुक्रा पार्छ, यसले छाडा छिची पार्छ, यसले उथुल पुथुल पार्छ, यसले बाँच्न दिँदैन प्रियहरू। त्यसकारण आज हामी भातृ प्रेमसँग एक अर्कालाई प्रेम गर, आफूलाई भन्दा बढी अरूलाई आदर गर। हामीले आदर गर्नुपर्छ प्रियहरू, आदरसँग बोल्नुपर्छ प्रियहरू। यो ख्रीष्टको सन्तान हो हामी। प्रभु येशू ख्रीष्ट चाहिँ संसारमा आउनुभयो, हामीलाई बचाउनको निम्ति आउनुभयो, अनन्त जीवन दिनलाई आउनुभयो। हामी नेक्स्ट वचनलाई हेर्नेछौँ प्रियहरू। हालेलुया, ओ प्रेज the Lord. हामी नेक्स्टलाई हेर्नेछौँ। Hallelujah, hallelujah, Jesus, Jesus Lord. अर्को वचन निकालिदिनुहोस्। हालेलुया। हो रबा शिखा रबा शन्दरा हिरलाबा शिखा रबा कुराबा शिखा रबा शन्दरा। Jesus Lord, Jesus Lord. Next वचन निस्केन। Hallelujah, praise the Lord. हामी यस समय हामी त्यस कारणले आज हामीले क्षमा दिनुपर्छ प्रियहरू। हामीले क्षमा दिने हृदय चाहिँ परमेश्वरमा चाहिँ आत्मिक जीवन बढ्दै जान्छ। जब हामी क्षमा दिने हृदय भयौँ भने हामी क्षमा दिने हृदयले आत्मिक वचन बढ्दै जानेछ, ऊ सबल हुँदै जानेछ, उसले सबै कुरा सम्पन्न हुन सक्नेछ। त्यसकारण आज हामी क्षमा दिने हृदय हुनुपर्दछ प्रियहरू। हालेलुया। यहाँ रोमी 12:16 पदमा छ, एक अर्कासँग मिलेर बस, अभिमानी नहौ तर नम्रहरूसँग सङ्गत गर, कहिल्यै अहङ्कारी नहौ। हामी कहिले पनि अहङ्कारी हुँदैनौँ प्रियहरू, किनभने अहङ्कारीको जीवन चाहिँ डरलाग्दो हुन्छ प्रियहरू। कसैसँग मिलेर बस्न सक्दैन, जसलाई पनि नराम्रो देख्छ, तर हामी राम्रो देख्नुपर्छ प्रियहरू। किनभने परमेश्वरको वचनले भन्नुभएको छ, आफूलाई मार्ने शत्रुलाई पनि प्रेम गर, आफूलाई मार्ने शत्रुलाई, आफूलाई सताउने शत्रुलाई पनि प्रेम गर। हामी परमेश्वर प्रभु येशू ख्रीष्टले यो चाहिँ पापी छ, यसलाई झुन्डाउ भनेर भन्नु भएन। जो पापी छ उसले प्रेम गर्नुभयो, जो अधर्मी छ उसले प्रेम गर्नुभयो, जो व्यभिचार छ उसले प्रेम गर्नुभयो। परमेश्वरले घृणा गर्नु भएन प्रियहरू। आज हामी यदि हामी त्यो हृदय छैन भने हामीसँग ख्रीष्ट येशू आउनु अझै पनि बाँकी छ, पवित्र आत्मा भरिनु अझै पनि बाँकी छ प्रियहरू। आज हामी ख्रीष्ट येशूले उहाँको आत्माले भरिनु जरुरी छ। उहाँको आत्माले भरिएको आत्माले सबैलाई प्रेम गर्छ प्रियहरू। त्यसले शान्ति ल्याउँछ प्रियहरू, त्यसले अशान्ति ल्याउँदैन। त्यसैले गर्दाखेरि यहाँ कसैलाई पनि हामी खराबको सट्टा खराब नगर। रोमी 12:17 भनेको छ प्रियहरू, खराबको सट्टा खराब नगर। अनि रोमी 12:21 भनेको छ, खराबीलाई भलाइले जित। हामी खराबीलाई भलाइले जित्नुपर्छ। यदि कोही हामीलाई खराब गर्ने व्यक्ति, यदि कोही हामीलाई धोका दिने व्यक्तिलाई उसको आपत परेको बेलामा यदि उसले घरको रेन्ट तिर्नु नसकेको होला, यदि उसले स्कुलको फी तिर्नु नसकेको होला, उसलाई हामीले तिर्दियौँ भने ऊ खुसी हुनेछ अनि उसको रिसहरू बढ्नेछ। उसले हामीलाई बदला लिनु खोज्ने छैन। आज मलाई यो धोका दिने मान्छेले मलाई सहयोग गर्यो, आज मलाई हेल्प गर्यो, किन हेल्प गर्यो, किन सहयोग गर्यो, कस्तो आत्मा हो, उसले खोजी गर्न थाल्छ। येशूले पाउँछ प्रियहरू। त्यो आत्मा चाहिँ येशूको हो, त्यो आत्मा चाहिँ येशूको, मान्छेको हुन सक्दैन प्रियहरू। त्यो एकदमै राम्रो आत्मा, राम्रो हृदय चाहिँ येशूको हो प्रियहरू। यसै कारणले गर्दा आज हामी येशूको हृदय हामी जिउनुपर्छ प्रियहरू। हालेलुया। अनि यहाँ आफूलाई भन्दा बढी अरूलाई आदर गर। रोमी 12:10 हामी हेरिसकेका छौँ प्रियहरू। हामी आफूलाई भन्दा पनि अरूलाई प्रेम गर्नुपर्दछ। हालेलुया प्रियहरू, तपाईँले देख्नुभएको छ मलाई म जसरी सुते पनि मेरो घरमा कोही आयो भने म जसरी सुते म भुइँमा सुत्न तयार हुन्छु। त्यो मेरो आउने मान्छे पाहुनालाई म खाटमा सुताउन तयार हुन्छु। आज यो हृदय हुनुपर्छ प्रियहरू। कसैले यो केही पनि होइन, म यो घरको राजा मै हो, म राजा, यो म यो राम्रो के जति के भन्छ त अहिलेको लो बेड कि के भन्छन् अहिले होइन, त्यस्तो खालको बेडमा म सुत्ने लायकको मान्छे हो भनेर आफूलाई ठुलो बनाउँछ। त्यो चाहिँ संसारको प्रियहरू। तर ख्रिस्ट येशूको आत्माले चाहिँ, उहाँ पवित्र आत्माले चाहिँ त्यो भन्नुहुन्न, किनभने ख्रिस्ट येशूको आत्मा चाहिँ नम्र हुनेछ प्रियहरू। यसै कारणले गर्दा आज हामी यो ख्रिस्टको आत्माबाट हामी चल्नुपर्छ प्रियहरू। हालेलुया। हामी कस्तो छौँ? हामी क्षमा दिउँ प्रियहरू, हामी क्षमा दिउँ, हामी क्षमाको हृदय आज हामी हुनुपर्दछ। हालेलुया, हालेलुया। मत्ती 4:17 छ, तर त्यस बेलादेखि प्रचार गर्दै येशूले भन्न लाग्नुभयो, पश्चाताप गर, किनभने स्वर्गको राज्य नजिक आइपुगेको छ। हालेलुया, हालेलुया। आउनुहोस् प्रियहरू, हामी केही समय हामी पश्चाताप गर्नेछौँ, केही समय हामी एकदमै मनन गर्नेछौँ आजको वचनलाई। आज म साँच्चै नै शुद्ध हुनेछु। आजबाट म यहाँबाट म जसरी बोझ भारी लिएर आएको थिएँ, जसरी म एकदमै प्रभु त्यो पापको भारी, रिसको भारी, डाहको भारी, अर्काको धोका दिने भारी, यी सबै भारीहरू मैले लिएर आएको थिएँ। आज यहाँबाट म स्वतन्त्र बनाउनुहोस् प्रभु भनेर हामी पश्चाताप गर्नेछौँ। प्रियहरू आउनुहोस्, तपाईँलाई घुँडा टेक्नु मन छ, घुँडा टेक्नुहोस्। प्रभु, प्रभु आउनुहोस्, किनभने आज क्षमा दिनुहुनेछ। आज कतिजना तपाईँको मन दुखेको छ, आज कतिजना तपाईँको मनलाई एकदमै व्याकुल हुनुभएको छ। आज हामी किन प्रभु येशूले आज क्षमा दिन तयार हुनुभएको छ। हालेलुया। आउनुहोस् प्रियहरू, आउनुहोस् मण्डली, किनभने क्षमाको हृदय, क्षमा दिने मण्डली, क्षमा दिने व्यक्ति आज हामी हुनुपर्छ प्रिय। आज किनभने आज हामी एकदमै कमजोर छौँ। ओ लाबा शिखाराबा, ओ लाबा शिखाराबा, ओ लाबा